इन्डियन आइडल सिजन 3 का विजेता प्रसान्त तामाङको पार्थिव शरीर लिएर अहिले हामी सिलगढी नजिकै रहेको सिटी सेन्टरमा आइपुगेका छौँ र हामीलाई धेरै शुभचिन्तकहरू, प्रशान्तको आफन्तहरू अगाडि पछाडि गाडीमा हुनुहुन्छ। जीटीए सरकारको पहलमा अत्यन्तै राम्रो व्यवस्थापन सहित हामीले प्रशान्तको पार्थिव शरीरलाई दार्जिलिङको चौरास्तासम्म लाने यो रहेको छ। धेरै साथीभाइहरूले फोन म्यासेज गरेर दुःख व्यक्त गर्नुभएको छ। देश विदेशमा रहेर सहयोग पुर्याउनु हुने, हिजोदेखि आजसम्म प्रशान्तलाई माया गर्नुहुने सम्पूर्ण दर्शक श्रोताहरू यहाँ सबैलाई मनदेखि आभार व्यक्त गर्न चाहन्छु म। हिजो यही ठाउँमा प्रशान्तको जितको खुसियाली मनाउन हजारौं लाखौंको भिड थियो।
अर्को छ नि अगाडि।
आज प्रशान्तको अन्तिम विदाईको लागि आइरहँदाखेरि साँच्चै मन भारी भएको छ, मन दुखेको छ। मान्छे भएपछि कस्तो कस्तो समय भोग्नु पर्दो रहेछ। हिजोसम्म हाँस्दै नाच्दै गाउँदै यही भेगको वरपर कन्सर्टमा सँगै हिँडेका, सँगै बसेको खाएका अनगिन्ती यादहरू, सम्झनाहरू ताजै छन्। आज कसरी व्यक्त गर्ने, कसरी भन्ने यहाँहरूलाई थाहा छ मलाई। देश विदेशमा रहेका अनगिन्ती असङ्ख्य दर्शकहरूको मन दुखेको छ, रोएको छ। कसैले सोचेको थिएन कि प्रशान्तको अल्पायुमै निधन हुन्छ भनेर, तर पनि
प्रज्ञा, सिटी सेन्टर क्रस गरे है। ल।
विधिको विडम्बना स्वीकार्नै पर्दो रहेछ।
कतिको टाढा छ?
अहिले ठाउँ ठाउँमा प्रशान्तलाई सम्झिनेहरूको भिडभाड छ।
रुपियाँ होला नि त।
हामी केही ठाउँमा गाडी रोक्दै क्रमशः हामी पहाडतर्फ अघि बढ्नेछौँ।
त्यो गाडीले त्यो गाडीले
जीटीए सरकारको पहलमा, विशेष गरेर जीटीएका चिफ अनित थापाज्यूको पहलमा अहिले दार्जिलिङमा अत्यन्त राम्रोसँग उनको दाह संस्कार गर्ने व्यवस्थाहरू मिलाइँदैछ।
साइड लगाइदिनु नि त्यो गाडीले।
अहिले यतिखेर मसँग आदरणीय महेश सेवा दाई हुनुहुन्छ, हिजोबाट अहोरात्र खटिरहनु भएको छ। त्यसै गरी नेपालदेखि डम्बर नेपालीजी हुनुहुन्छ। हामी एकदमै मिल्ने साथी हौँ, एकदमै राम्रो समय सँगै बिताएका छौँ। 2007देखि अहिलेसम्म निरन्तर सँगै छौँ भने पछाडि हामी लगभग 19 वर्षदेखि अहिलेसम्मको यो यात्रामा साँच्चै हामी आत्मीय थियौँ, नजिक थियौँ, पारिवारिक सम्बन्ध थियो हामीमा। आज प्रशान्तले साँच्चै नेपाली गीत सङ्गीतमा लाग्ने, नेपाली गीत सङ्गीतलाई माया गर्ने, प्रशान्तको आवाज सुन्ने हरेक दर्शकहरूलाई, श्रोतालाई रुवाएर जानुभएको छ। फेरि पनि यो सबै दृश्य देखिरहँदा भनिरहँदाखेरि विश्वासै लागिरहेको छैन।
हरन चाहिँ कुनमा छ?
प्रसान्त तामाङ जसले नेपालीहरू ठुलो मञ्चमा गएर गीत गाउनुपर्छ है, ठुलो मञ्चमा गएर गीत गाउन सक्छन् है भनेर बाटो देखाउने एउटा योद्धा नै हो भन्न चाहन्छु म।
अगाडि छ।
प्रशान्तले आज नेपालदेखि अथवा संसारका जुनसुकै देशबाट आउने नेपाली भाषीको लागि एउटा बाटो कोरिदिएका छन्, जुन बाटोमा आज धेरै कलाकारले आफ्नो भाग्य भविष्य बनाउन सफल भएका छन्। सोनी टिभी जस्तो ठुलो मञ्चमा गएर उनले त्यहाँ गएनन् मात्र, त्यो मञ्चमा गएर उनले त्यो ताज जिते। 2007को त्यो पल उनले जितेको त्यो ताज अनि उनको शिरमा नेपाली टोपी लाउँदाखेरि संसारका नेपालीहरूले हर्षको आँसु बगाएका थिए। आज फेरि 19 वर्षपछि दुःखको आँसु बगाउने समय आएको छ। प्रसान्त हामी बीच नरहे पनि प्रशान्तले अमिट छाप छोडेर जानुभएको छ। उहाँको आवाजले, उहाँले गर्नुभएको चलचित्रको अभिनय सदैव हाम्रो मनमस्तिष्कमा रहिरहनेछ। पछिल्लो समय सलमान खान अभिनीत गलवान चलचित्रमा अभिनय गर्नुभएको छ र सो चलचित्र पनि अब सम्भवतः छिटो रिलिज हुन्छ भन्ने सुन्नमा आएको छ। अत्यन्तै राम्रो कलाकार, अत्यन्तै राम्रो गायक,
यो चाहिँ दार्जिलिङ जाने रुट।
ए उताबाट
त्योभन्दा पनि धेरै अत्यन्तै राम्रो व्यक्ति हो प्रसान्त तामाङ। आज यो दृश्य देखाइरहँदाखेरि साँच्चै धेरैजनाको मन दुखेको छ, मन रोएको छ।
ठोकिदिन्छ यो मान्छेहरूलाई।
बाटो बाटोमा यसरी बाटोमा पर्खेर बसिरहनु भएको छ। अगाडि अहिले मन्त्रालयको प्रज्ञाजीले उहाँ पनि बसिरहनु भएको छ। म फेरि पनि यहाँलाई जानकारी गराउन चाहन्छु, दार्जिलिङको चौरास्तामा उहाँको शव राखेर उहाँको आफन्त, शुभचिन्तक, शुभेच्छुकहरूलाई अन्तिम दर्शन गराउने र श्रद्धाञ्जली अर्पण गर्ने कार्यक्रम रहेको छ। र मलाई यतिखेर फेसबुक लाइभमा हेर्ने विशेष गरी दार्जिलिङ भेगबाट कोही हुनुहुन्छ, यहाँले मलाई हेर्दै हुनुहुन्छ भने यो अन्तिम विदाईमा तपाईँहरू सबैजना सरिक हुनुहोस्।
यो ठुलो यो छ नि दाइ,
र हाम्रो आदरणीय दाई रूपेश रसाइली, उहाँको ब्यान्डले, उहाँको टिमले केही
के यस्तै आएको थियो,
कुन चाहिँ?
यो बक्स मात्र आएको थियो,
ट्रिब्युटको लागि साङ्गीतिक प्रस्तुतिहरू तयारी गराउनु भएको छ।
कुन चाहिँ?
त्यहाँ शव
ए होइन होइन, बक्स आएको त्यो त गाडीमै हुन्छ नि, त्यो ग्लास भएको त गाडीमै हुन्छ नि।
राखिरहँदाखेरि पछाडिपट्टि दार्जिलिङका
हो सफा।
अग्रज नयाँ पुस्ताका कलाकारहरूले लाइभमा
त्यो चाहिँ गाडीमा हुन्छ।
गाडीमै हुन्छ।
उहाँलाई उहाँको गीत गाएर श्रद्धाञ्जली दिने कार्यक्रम पनि रहेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु।
है हेलो,
र म पछि फेरि यहाँहरूसँग लाइभमा जोडिनेछु।
पञ्चानदी पञ्चानदी, ल ल
दार्जिलिङ गए पछाडि यहाँ दार्जिलिङको अवस्था कस्तो रहनेछ, बुहारी कहाँ हुनुहुन्छ, त्यसपछि प्रशान्तको छोरी कता छिन्, सँगसँगै प्रशान्तको दिदीहरू, भेनाहरू, आफन्तहरू को को हुनुहुन्छ, सबै कुराहरू म यहाँहरूलाई
अर्को पनि बाटो छ, अर्को पनि बाटो छ।
अर्को सर्टकट बाटो छ क्या।
फेसबुकबाट जानकारी गराउनेछु। सबैले प्रशान्तको।